नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब आजको न्युजहरूमा जान चाहन्छु। आज 30 अप्रेल 2026 बिहिबारको दिन, आज अन्तिम दिन हो अप्रेलको। र अब पहिलो खबर, अहिले 2026को बङ्गाल विधानसभा चुनावको सेकेन्ड फेजको भोटिङ पनि सकिसकेको छ र यो भोटिङ सक्ने बित्तिकै एक्जिट पोलहरू सार्वजनिक भइरहेको छ विभिन्न प्रकारको र विभिन्न न्युज च्यानलहरूले आफ्नो आफ्नै तरिकाको एक्जिट पोलहरू देखाइरहेको छ र तपाईहरू त्यो एक्जिट पोलहरूमा चाहिँ नपर्नुहोस्, त्यो सबै भ्रम हो। किन भन्दाखेरि 2021मा पनि जति पनि न्युज च्यानलहरूले एक्जिट पोल चलाएको थियो त्यो कुनै पनि मिलेको थिएन। तपाईहरूले हेर्न पनि सक्नुहुन्छ 2021को एक्जिट पोलहरूको लिस्टहरू पनि। त्यसैले एक्जिट पोलमा कसले जितेको, कसले हारेको र कसले सरकार बनाएको कुराहरू देखाउँछ, त्यो सबै कुरो भुलिदिनुहोस् र 4 मेको दिन पर्खिनुहोस्, त्यही दिन नै खास रिजल्ट भने आउनेछ। र अब हामी अर्को खबरमा जान्छौँ। आगामी 2 अनि 3 मेको दिन चाहिँ खरसाङको राज राजेश्वरी हलमा नेपाली मुभी स्वर्ग यात्रा प्रदर्शन भइरहेको छ। यो फिल्म चाहिँ ट्रु फ्रेन्ड प्रोडक्सनको ब्यानरमा बनिएको फिल्म हो, जुन चाहिँ खरसाङकै प्रोडक्सन हाउस हो। र 2 र 3 तारिक चाहिँ 2 बजे अनि 5 बजे गरेर जम्मा दुईवटा सोहरू देखाइनेछ। र तपाईहरू पनि यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ राज राजेश्वरी हलमा यो फिल्म चाहिँ 2 तारिक अनि 3 तारिक 2 बजी अनि 5 बजी गएर हेर्न सक्नुहुनेछ। र अब अर्को खबर, भारत सरकारको केन्द्रीय मन्त्री किरण रिजिजू सिक्किमको औपचारिक भ्रमणमा आइपुग्नु भएको छ र उहाँले यो भ्रमणमा मङ्गन जिल्लाभरि बैठक र क्षेत्र निरीक्षण गर्ने जानकारी समेत प्राप्त भएको छ र साथै उहाँले विभिन्न कार्यक्रमहरूमा भाग लिने पनि बताएको छ। र यसरी हालै प्रधानमन्त्री नरेन्द्र मोदी सिक्किमबाट जानुभएको छ र उहाँ जाने बित्तिकै केन्द्रीय मन्त्री किरण रिजिजूको भ्रमण पनि भएको छ। र अब अर्को खबर, जिटिएले एउटा सूचना जारी गरेर आगामी 4 मेको दिन जुन चाहिँ भोटिङको काउन्टिङ डे रहेको छ त्यो दिन चाहिँ जिटिए क्षेत्रमा पर्ने सबै स्कुलहरूलाई बिदा दिनुपर्ने भनेर निर्णय निकालेको छ। र यो निर्णय लिनुको कारण भने यो काउन्टिङको बेलामा केही कतै डिस्टर्बेन्सहरू नहोस् भनेर चाहिँ यो निर्णय लिएको भनेर भनिएको छ। भारत दाल घोटाला केस ज्यादै चर्चामा आइरहेको छ र दिनदिनै यसको कुराहरू पनि भइरहेको छ र अन्ततः एमपी राजु विष्टले पनि यो विषयमा चासो देखाएको छ र केन्द्रको सम्बन्धित मन्त्रीलाई पत्रचार गरेर यस विषयमा जानकारी मागेको छ। र अब मन्त्रालयबाट के कस्तो रिप्लाई आउँछ त्यसपछि मात्र हामीले खास कुरो के रहेछ भन्ने कुरो थाहा पाउँछौँ। र राजु विष्ट जो हाम्रो एमपी हुनुहुन्छ उहाँले पनि यस विषयमा भने चासो देखाइसकेको छ। दार्जिलिङ जिल्ला बीजेपी प्रवक्ता अनुप गदालले पश्चिम बङ्गालमा सत्ता परिवर्तन र बीजेपीको जित निश्चित रहेको दावी गरेको छ। साथै उहाँले पहाडको तिनैवटा सिटहरूमा बीजेपीको जित हुने पनि बताउनु भएको छ र उहाँले भने जस्तै हुन्छ हुँदैन त्यो भने 4 तारिकको दिन नै थाहा पाउँछ, तर अहिले भने उहाँले दावी गर्नुभएको छ। र अब अर्को खबर, आज चाना दाल घोटाला केसमा जिटिएले पनि सम्बन्धित निकायको म्यानेजिङ डाइरेक्टरहरूलाई पत्रचार गरेर यस विषयको जानकारी गराउने माग गरेको छ। अब यो पत्रको के रिप्लाई आउँछ त्यसमा पनि भर पर्छ। उनीहरूले एनसिसिएफ अनि एनएएफइडी का म्यानेजिङ डाइरेक्टरहरूलाई पत्रचार गरेका छन् र एनसिसिएफ भन्नाले चाहिँ National Cooperative Consumer Federation of India भनेर बुझ्छौँ र एनएएफइडी भनेको चाहिँ National Agriculture Cooperative Marketing Federation of India भनेर बुझ्छौँ र यी दुई विभागलाई चाहिँ पत्रचार गरेर यस विषयमा थप जानकारीहरू जिटिएले पनि मागेको छ। र अब अर्को खबर, कङ्ग्रेस नेता डाक्टर मुनिस तामाङले बङ्गालमा अवश्य परिवर्तन हुँदैछ र कङ्ग्रेसको सरकार बनिँदैछ भनेर भन्नुभएको छ। र उहाँले भने जस्तै तपाईँलाई के लाग्छ?
कङ्ग्रेसले सरकार बनाउन सक्ला त? र कोही कोही बेला नपत्याउने खोलाले पनि बगाउन सक्छ, त्यसैले यो उहाँले भनेको जस्तै हुन पनि सक्छ। र अब अर्को खबर, तकदाह ग्लेनबर्न समष्टि अन्तर्गत लोवर लामाहट्टा बस्ती निवासी रिता मुखियाको घर आगलागी हुँदा जलेर ध्वस्त भएको जानकारी प्राप्त भएको छ र स्थानीय मानिसहरूले आगो नियन्त्रणमा ल्याउने प्रयास गरे तापनि गर्न भने सकेन र आगलागीको कारण भने अहिलेसम्म स्पष्ट नरहेको जानकारी समेत प्राप्त भएको छ। र सम्बन्धित पञ्चायत अनि जिटिएबाट चाहिँ उनलाई सहयोग पुर्याइदिने अपिल समेत धेरैले गरेको छ। र अब हामी आजको अन्तिम खबरमा लाग्न चाहन्छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोस् र पुरानै हुनुहुन्छ भने त्यो लाइक बटनमा थिचेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। राष्ट्रिय राजमार्ग 717 अन्तर्गत कटेरेमा पेदोङदेखि सिक्किम जाने मार्ग आज बिहान केही बेरको निम्ति भने बन्द भएको थियो र पछिबाट जेसिबीको सहयोगले यो बाटो फेरि खुलाएको जानकारी समेत प्राप्त भएको छ। र लङभ्यूको चिया श्रमिकहरूले अझै पनि अनसन बसिरहेको छ, सङ्घर्ष उनीहरूको जारी नै छ। अब कसले उहाँहरूको यो सङ्घर्षमा साथ दिने हो र उहाँहरूले पैसा पाउँछ पाउँदैन त्यो भने आगामी दिनमा हेर्नुपर्छ। र आजलाई चाहिँ यति नै थियो। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने चाहिँ एक सेयर गरेर आफ्नो साथीभाइसम्म पनि पुर्याइदिनुहोस्। अहिलेलाई चाहिँ म छुट्टिन चाहन्छु। धन्यवाद।